कुलमान घिसिङ नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङ नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्डियन दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। कुलमान घिसिङ नियुक्ति गर।
जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पुनः नियुक्ति गर, कुलमान घिसिङलाई पुनः नियुक्ति गर, एमसीसी खारेज गर, एमसीसी खारेज।
म चाँडै नै आएको थिएँ अघि नै। तिम्रो टाउका हाने कसले हो त?
एमसीसी खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर, देशद्रोही एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। कुलमान घिसिङलाई नियुक्त गर, नियुक्त गर, नियुक्त गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। कुलमान घिसिङलाई नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङलाई नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। डेङ्गुहरूलाई देश निकाला गर, डेङ्गुहरूलाई देश गर। मुर्दाबाद, मुर्दाबाद,
जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, जिन्दाबाद।
एमसीसी, एमसीसी, एमसीसी। कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङ नियुक्ति गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। आयो गोर्खाली,
जय सचेत नेपाली, जय सचेत नेपाली, आयो आयो गोर्खाली।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
मन्त्री हुन् भने जनताको आस्थामा उनले कहिले पनि छारो हाल्न हुँदैन। र म सम्मानित प्रधानमन्त्रीज्यूलाई यहाँबाट पनि के भन्न चाहन्छु भने उहाँलाई मेरो रिक्वेस्ट छ अझै पनि कुलमान घिसिङलाई उहाँले नियुक्त गर्नै पर्छ। किनभनेदेखि कहिलेसम्म चल्छ आखिर डलर एमसीसी पास गर्ने हाम्रो देश नेपाली देश सुन्दर शान्त नेपाल हाम्रो चाहिँ बेचेर खाने यिनीहरू बेचेर खान खोजिँदैछ र एमसीसी पास गर्न पनि खोजिँदैछ, तर यो कहिले पनि यो सम्भवै हुँदैन।
अब जिज्ञासा भन्दा पनि होइन, हामी त सिधै भनिसकेका छौँ, यो देश न खड्गवलीका बाबुको पेवा हो, न कसैको दाइजो हो, न कसैको मामा घर हो। यहाँ यो संसारमा लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो सत्य भनेको नागरिक हुन् र जनता हुन्। जनता र नागरिकको इच्छा र चाहना विपरीत यदि कोही गएर नेपालको आधुनिक महाराजा र मोनोपोलीमा कोही जाँदछ भने नेपालको हरेक युवाले त्यो नकाम पारिदिनेछन्। कुलमान घिसिङ जसले 17-17 घन्टा नेपालमा लोड सेडिङ हुन्थ्यो, जहाँ तपाईँको चाहिने वार्षिक 9 अर्ब घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणलाई आज 11 अरब रुपैयाँ बेनिफिटमा लैजानुभयो, लोड सेडिङको अन्त्य गर्नुभयो र त्यसरी अन्त्य गरिसकेपछि नेपालको हरेक नागरिकको मनमा बस्नुभयो। त्यसरी कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको। कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौँ भनेर कसैले घरभित्र लुकाएका तपाईका चाहिने इन्भर्टरहरूलाई बेचेर कोही चाहिँ कालोबजारी गर्न खोजेर नेपाली जनतालाई अन्धकारमा पुर्याउन खोज्दछ भने नेपालको हरेक नागरिकले नकाम पारिदिनेछन्। आज कुलमान घिसिङको पक्षमा नेपाली नागरिक उत्रिएका छैनन्, सत्यको पक्षमा उत्रिएका छन्। कसैले सन्धि नियुक्ति गरेर, कसैले आफ्ना शालालाई नियुक्ति गर्न खोजेर नेपाली राजनीतिलाई कलङ्क बनाउन खोज्दछन् र नेपाली जनताले तिरेको करमाथि मोज मस्ती गर्न खोज्दछन् भने म नजिकै छ सिंहदरबार, तपाईहरूलाई स्मरण गराउन चाहन्छु, तपाईले धेरै टाढा जानु पर्दैन। 62-63मा कस्तो आन्दोलन भएको थियो, जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। 14 वर्ष जेल बसेर, 14 वर्ष जेल बसेर पञ्चको विरुद्धमा लडेका हुन् केपी ओली। उनले आज युवाको आवाजलाई दबाउन खोज्यो भने, उनले आज नागरिकको इच्छा र चाहनाभन्दा विपरीत गएर परिवारवाद र तपाईँको चाहिने नातावाद र फरियावादभित्र लुकेर नेपाली जनताको इच्छा र चाहनामा चोट पुर्यायो भने म याद गर्न लगाउँछु, तपाईँ हामी सबैले पढेका छौँ फ्रान्सका तपाईँका चाहिने लुई 14 फ्रान्सेली ती राष्ट्रपति भन्ने गर्थे, I am the state भन्ने गर्थे। केपी ओली त केही होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। लुई 14का टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्ग ओलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइतीघर मण्डलाबाट जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन। जनताको अदालतले तिमी भ्रष्टहरूलाई मृत्युदण्डको फैसला दिनेछ, त्यति बेला तिमीहरूलाई लुक्ने ठाउँ रहने छैन। याद गर्नु, हिजो मात्रै आजभन्दा 2 महिना अगाडि पुष्पकमल दाहाल, भीम रावल र झलनाथ खनालहरू एमसिसीको विरुद्धमा थिए। आज पुष्पकमल दाहाल उर्फ छविलाल दाहालले नेकपाको एकल अध्यक्षसँग देश बेच्ने सम्झौतामा लाछा टोकेका छन्। एमसिसी पारित गर्नु पर्छ भन्छन्। 72 करोड रुपियाँ सर्प पाल्न दिइसकेपछि झलनाथ खनाल उर्फ झल्लु आज एमसिसीको पक्षमा छन्। सर्प, विषालु सर्पसँग यदि कसैले नेपालको प्राकृतिक स्रोत साधन साट्न खोज्दछ भने, तिमीलाई अमेरिका प्यारो छ भने तिमीलाई माइतीघर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली जनताले राख्दछन्। याद गर्नु, आज नेकपाले एमसिसी पास गर्ने निर्णय गरेको छ। यी गद्दारहरूका विरुद्ध, यी दलालहरूका विरुद्ध, यी नोकरशाही प्रवृत्ति बोक्ने अमेरिकी साम्राज्यवादको बुट प्यारो मान्नेहरूका विरुद्धमा नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ, नेपालको हरेक नागरिकले आन्दोलन गर्नेछ। त्यसकारण तपाईँको मिडिया मार्फत नजिकै अहिले मन्त्री परिषदको बैठक बसेको छ कि छैन हामीलाई त्यो पनि थाहा छैन। कुलमान घिसिङ जसले काम गरेर नेपाली युवाको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, उहाँलाई यदि पुनर्नियुक्ति गरिएन भने विद्युत प्राधिकरण तपाईँको चाहिने काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घन्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने? अरू केही छ?
हामीले कुलमान घिसिङ सरको
सर बोल्नुहोस् त।
मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद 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 मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, कुलमान घिसिङलाई पुनर्नियुक्त गर, कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नेपाली जनता जिन्दाबाद जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
ओके ओके ल सरकार होसियार, होसियार, होसियार। विद्युत प्राधिकरणमा शालाहरू नियुक्ति गर्न पाउँदैन, विद्युत प्राधिकरणमा शालाहरू नियुक्ति गर्न पाउँदैन। एमसिसी खारेज गर, एमसिसी खारेज गर, कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर, कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, राष्ट्र सरकार होसियार, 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 राष्ट्र सरकार होसियार, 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 नेपाली जनता जिन्दाबाद, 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 नेपाली जनता जिन्दाबाद, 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 भ्रष्टहरू होसियार, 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 नातावाद मुर्दाबाद, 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 नातावाद मुर्दाबाद, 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 शाला सन्धि खारेज गर, समिति खारेज गर, खारेज गर, खारेज गर। साला समिति होसियार, होसियार, होसियार। साला समिति होसियार, होसियार, होसियार। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई पुनः नियुक्त गर,
नियुक्त गर, नियुक्त गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राम्रा मानिसहरूलाई, हाम्रा मानिसहरूलाई होइन, राम्रा मानिसहरूलाई सत्ताको नजिक लान, शक्तिमा लान र यो देश बनाउनको लागि राम्रा मानिसहरूको आवश्यकता छ। त्यो कारणले गर्दा अब हामीसँग मैनबत्ती छन्, यी मैनबत्तीहरू हामी बाल्नेछौँ। र एउटा कुरा मुख्य कुरा के हो भने हामी राम्रा मानिसहरूलाई ल्याउनु सँगसँगै हामी के पनि भन्छौँ भने अब एमसिसीको हामी विरोध गरिरहेका छौँ। अब सारा नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरू भियतनामको इतिहास पढ्न थाल्नुहोस्, अब भियतनामको इतिहास पढ्न थाल्नुहोस्। अब यो देशमा, यो देशको स्वतन्त्रता र अखण्डतामाथि भयानक आक्रमण हुने यो आइसकेको छ र पश्चिमबाट अमेरिका र पूर्वबाट इन्डिया। अब यसरी यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डतामाथि चाँडै नै हमला हुनेवाला छ र हामी यो घाँस, यो भूमिमा उम्रिन्जेलसम्म हामी लड्न सक्छौँ भन्ने हामीले घर घर गाउँ गाउँमा पुर्याउन जरुरी छ। त्यसको लागि म यहाँहरू सबैलाई स्वागत गर्छु र अब हामी यहाँ मैनबत्ती
तपाईँहरू चाहिँ कुलमानको पूर्ण नियुक्तिको लागि आउनुभयो कि अब कुलमान
सर, अब क्यान्डिल बालौँ न।
हामी कुलमान दुइटै हो। हामी यहाँका हरेक विकृति विसङ्गतिहरूको विरुद्धमा लड्न आएका हौँ।
हामीसँग क्यान्डलहरू छन् होइन, हामी पहिला त्यो क्यान्डल बाल्छौँ र त्यसलाई फुकेर पहिला यस्तो कुलमानको पालामा उज्यालो थियो र यो क्यान्डल अहिले चाहिँ सरकारले आफ्नो सालो नियुक्ति गर्नु, कुलमानलाई हटाउनु भनेको यो उज्यालोलाई चाहिँ साङ्केतिक रूपमा हटाएर अँध्यारोको सुरुवात गर्नु हो।
राम्रा मानिसहरूलाई, हाम्रा मानिसहरूलाई होइन, राम्रा मानिसहरूलाई सत्ताको नजिक लान, शक्तिमा लान र यो देश बनाउनको लागि राम्रा मानिसहरूको आवश्यकता छ। त्यो कारणले गर्दा अब हामीसँग मैनबत्ती छन्, यी मैनबत्तीहरू हामी बाल्नेछौँ। र एउटा कुरा मुख्य कुरा के हो भने हामी राम्रा मानिसहरूलाई ल्याउनु सँगसँगै हामी के पनि भन्छौँ भने अब एमसिसीको हामी विरोध गरिरहेका छौँ। अब सारा नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरू भियतनामको इतिहास पढ्न थाल्नुहोस्, अब भियतनामको इतिहास पढ्न थाल्नुहोस्। अब यो देशमा, यो देशको स्वतन्त्रता र अखण्डतामाथि भयानक आक्रमण हुने यो आइसकेको छ र पश्चिमबाट अमेरिका र पूर्वबाट इन्डिया। अब यसरी यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डतामाथि चाँडै नै हमला हुनेवाला छ र हामी यो घाँस, यो भूमिमा उम्रिन्जेलसम्म हामी लड्न सक्छौँ भन्ने हामीले घर घर गाउँ गाउँमा पुर्याउन जरुरी छ। त्यसको लागि म यहाँहरू सबैलाई स्वागत गर्छु र अब हामी यहाँ मैनबत्ती
तपाईँहरू चाहिँ कुलमानको पूर्ण नियुक्तिको लागि आउनुभयो कि अब कुलमान घिसिङ?
सर, अब क्यान्डिल बालौँ न।
हामी कुलमान दुइटै हो। हामी यहाँका हरेक विकृति विसङ्गतिहरूको विरुद्धमा लड्न आएका हौँ।
हामीसँग क्यान्डलहरू छन् होइन, हामी पहिला त्यो क्यान्डल बाल्छौँ र त्यसलाई फुकेर पहिला यस्तो कुलमानको पालामा उज्यालो थियो र यो क्यान्डल अहिले चाहिँ सरकारले आफ्नो सालो नियुक्ति गर्नु, कुलमानलाई हटाउनु भनेको यो उज्यालोलाई चाहिँ साङ्केतिक रूपमा हटाएर अँध्यारोको सुरुवात गर्नु हो।